अहिले मुकेशलाई एकान्त र एक्लै बस्न मन पराएपछि आरती मुकेश भएको ठाउँमा गएर मुकेश तिमीलाई के भएको छ, किन एकान्तमा बसेको, यसरी एकान्तमा नबस भन्दै त्यहाँ आरतीले मुकेशलाई सम्झाएपछि हैन मलाई के भएको छ, मलाई किन एकान्तमा मात्रै बस्न मन लाग्छ भन्दाखेरि मुना आएर बाबु तपाईलाई यो एन्जाइटीक लक्षण हो, धेरै पिर नगर्नुस्, तपाईले कति काम गर्न खोज्नुभयो त्यो सबै काम सफल हुन सकेन, तपाईले कसरी पैसा कमाउने भनेर धेरै नै पिर गर्नुभयो, अब तपाईले पिर नगर्नु, फेरि तपाईले केही बिजनेस गर्छु भन्नुहुन्छ भने म फेरि चितवनको जग्गा बेचेर तपाईलाई पैसा दिन्छु भन्दै मुनाले मुकेशलाई सहयोग गर्ने कुरा गरेपछि मेरो भाउजू कति ज्ञानी र असल हुनुहुन्छ, अरूलाई अप्ठ्यारो परेको देख्नै हुँदैन, सहयोग गर्न अगाडि सरिहाल्नुहुन्छ। यो समाजमा सबै यस्तै भाउजू भए सबै देवरहरू कति खुसी हुने थियो होला भन्दै त्यहाँ मुकेश मक्ख परेका हुन्छन् भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हस्त नमस्ते, जय नेपाल, बाई बाई।